हेलो साथीहरू, सेवा सेवारो, नमस्ते, welcome or welcome back to my channel. फेरि पनि मेरो उस्तै भिडियोमा स्वागत छ साथीहरू। अनि अब म चाहिँ प्रायः उस्तै भिडियोहरू नै मेरो चाहिँ हुन्छ। अनि मेरो कामै यस्तो हो, अब जङ्गल जाने यताउति। अन्त कति कमेन्ट्सहरू पनि देख्छु, अब कतिले मन नपर्न सक्छ साथीहरू। अब मैले तपाईँहरूलाई जबरजस्ती मेरो भिडियो आएर हेरिदिनै पर्छ भनेर भन्न पनि सक्दिनँ, तपाईँहरूको इच्छा हो। अनि म त यत्तिकै भए पनि लगाइदिने हो साथीहरू, मेरो आफ्नो युट्युब च्यानल हो। अनि भिडियो लाउन छोड्यो भने फ्रिज हुन्छ क्या फेरि, अन्त जब पायो त्यही भए पनि लगाइराख्नु पर्ने हुन्छ। सो आज पनि म चाहिँ जाँदैछु साथीहरू, अन्तिमसम्म हेरिदिनु होला अगर मनपर्छ भने। आया ढेँडो मिठो कोदोको पिठो कहाँबाट यो बट्टा रहेछ। अब अहिलेदेखि यसरी जुका निस्किन थालिसक्यो। अनि बर्खा नलागी, झन् बर्खा लागेपछि त के होला हँ? कति लामो हौ जुका पनि फेरि। आम्मामामामा, त्यसले टोक्यो भने त मान्छे त बेहोस हुन्छ होला। क्या दामीले कराउँछ यो न्याउलीहरू। ल मैले चाहिँ भारी लगाइसकेँ। आज चाहिँ ठुलो ठुलो मात्र लगाएको नि त। अनि आज त घाम पनि लागेको छैन साथीहरू, 7 बज्नु लागिसक्यो कि यस्तो छ मौसम आज। नत्र त यति बेला त ऊ माथि पुग्छ, आज रोइन रहेछ घाम। सो म चाहिँ अब जान्छु साथीहरू, हेर्दै गर्नुहोला। आज चाहिँ घाम अहिले मात्र अलि लाग्दैछ, नत्र त्यस्तो बेसी छैन कि। अनि फेरि एक टुक्रो लिएर एक पात लिएर आउनु पर्यो। आफ्नै काम हो, गर्नुपर्छ यार, घरको आफ्नो काम त अल्छी मानेर हुँदैन हौ जिन्दगीमा। भरे त घाम लागेर आम्मा कस्तो बिजोग हुन्छ। अब चाहिँ घामले टल्किन थाल्यो, 8 बज्नै लाग्यो। अब चाहिँ म जान्छु साथीहरू, भारी लगाइसकेँ हो। मिठो गर्मी हुन्छ भने नि यो दिउँसो त अन्त मलाई त रिस उठ्छ हौ यो गर्मी त। साथीहरू म चाहिँ यहाँ घर आइपुगेँ। अब पानी तताउनु पर्ने थियो तर बत्ती नै गएछ। अनि पानी पनि लुकाएर खान्छ भन्नुहुन्छ साथीहरू, त्यो पानी भनेको चिया सिड पानी हो नि त। बुढाबुढीले त्यस्तो पानीहरू कहाँ पिउँछ हौ। अनि म त छोरी मान्छे हो, अब कतिको बानी त्यस्तो थाहा छैन, मलाई थाहा छैन। म चाहिँ सबै आफूसँग सामान छ भन्दैमा म सबै बाहिर चाहिँ राख्दिनँ, म आधा उधी सामान लुकाएरै राख्छु, किनकि कहिले कोही पाहुना आउँछ, कहिले के हुन्छ, आफैलाई चाहिन्छ। त्यही भएर म चाहिँ त्यो आफूसँग छ भन्ने सबै बाहिर राख्ने चलन चाहिँ छैन, मेरो चाहिँ बानी पनि छैन हो। अब आफ्नो आफ्नो होला नि त। अहिले चाहिँ मेरो बाबु सुत्यो, अनि म चाहिँ अब लुगा धुनु पर्यो साथीहरू। अनि आज चाहिँ 18 गते नि त, अनि मेरो बाबुको भ्याक्सिन पनि थियो। अनि आज चाहिँ तल्लो गाउँ जानुहुने रहेछ, अनि भोलि मात्र भनेर बोलाउनु भएछ, भोलि मात्र जान्छु मलाई। आज चाहिँ क्यान्सल भयो। सो म चाहिँ लुगा धुन्छु होला। ल लुगा धोइसकेँ। अब यो चाहिँ रक्सी लाउनु पर्ने छ यसलाई, यहाँ पनि छ।
अनि अस्ति फेरि
यसलाई चाहिँ यसरी काट्ने हो,
अनि नेपाल आएर फेरि उता घुरेको छ त, ब्याक भयो
फोनमा बोल्दै हुन्छ हाम्रो बुवा चाहिँ कस्तो मिठो हुन्छ हौ।
ब्याक भएन। अँ अँ
यसले चाहिँ काट्ने काट्ने अनि मर्चा लाउने, मोल्ने अनि ड्रममा राख्ने क्या।
अँ अलिक नेचरमा जानु। अनि गयो सिलगढी
तपाईँहरूकोतिर यस्तो लाउँछ लाउँदैन रक्सीहरू, कस्तो मिठो हुन्छ भन्छ खानेले। अब रमहरूभन्दा पनि राम्रो हुन्छ अरे क्या मिठो।
म उठाएको अनि फोन आखिर फोनै उठाउन के भयो त?
क्षमता छैन हौ, यो दुई अनि यहाँ यति धेरै छ। मैले चाहिँ दुई यारी लगाइसकेँ यस्तो।
त्यो हजारको त्यसले गर्दा मुङ्गै भन्छ
अनि यसमा चाहिँ मेन चाहिँ यो मर्चा,
बस्छ नि।
यसलाई यसरी लाउने, यसरी।
त्यसो भए एउटा
अन्त यसलाई मोल्ने अब।
दुइटै काट्नुपर्छ बाख्राको।
ल हौ,
अनि आफूलाई
ए त्यस्तो फोहोरमा झरेको पनि के टिपेको भन्नलाई, यो चाहिँ यो खाने होइन, यसको बाफ चाहिँ निस्केर रक्सी चाहिँ खाने हो, त्यो भएर यो चल्छ।
ए हुँदैन नि त, निकाल्दैन नि मान्छेले त्यसरी। जमजेम यति साह्रो काटौँ काटौँ भन्दै थियो।
यो चाहिँ भरिनु लाग्यो कि अब। अस्तिको अलिकति, आजको दुई बाटा तिन बाटा, योसँग चार बाटा लगाइसकेँ मैले योसँग
घरमा त काठमाडौँमा बस्थ्यो, अहिले आएर के
चार बाटामा म यो ड्रम भरिन लागिसक्यो। पछि घट्छ कि फेरि यो।
मान्छेले थाहा पाउँदैन नि। कति दिएको छ?
यस्तो सिधा के भन्छ बस्दाखेरि चाहिँ साह्रै ढाँड दुखेर आउँछ कि, बरु यस्तो भारीहरू बोक्दाखेरि त्यस्तो धेरै याद हुँदैन, तर यसो सिधा ठाडो बस्दा चाहिँ साह्रै ढाँड दुख्छ।
धेरै वर्ष भयो।
ल हौ, कता कता पुग्यो, जसरी भए पनि यति त अटाउनै पर्छ कि।
त्यसो
बाबु
त पुगेको।
ए चप्पल लिएर आउँदैछौ, मेरो छोरा त चप्पल लाउनु भनेपछि कति साह्रो। पख न, यो अब सकियो। कति साह्रो यसको जराले लिसिक्कै भएर आएछ। कम्मरै पनि के साह्रो कसिलो। अब मेरो एलेक्सलाई भात भुटिदिनु पर्यो, यो अब अर्कोचोटिलाई चाहिन्छ के। मेरो छोरा चाहिँ सुत्यो, खाजा पनि खासै खानु मानेन, तर त्यतिकै सुत्यो रहेछ। काम धन्दा गर्नु पऱ्यो त्यति बेलासम्म। योलाई खोज्नु पर्यो अब। कसलाई के को धन्दा, खै घर जहिले खानुको धन्दा भन्दा त्यस्तै भइरहेछ मेरो यहाँनिर। बेलुका भएपछि जहिले हो। फेरि यो कुखुराहरू अघि कहाँबाट आयो? यिनीहरूलाई आज कसले अघि खोलिदिएको छ? यी बाहिर निस्किगएको चाहिँ हौ।
पखैन तिमीहरूको अब म एकछिनमा चकचक पनि यति गर्छन् कि यो कुखुराहरू म धामी नसक्नु गरी। आमा पानी त उम्लेछ त, जति लिपे पनि यो के साह्रो पट पट फुटेको। यहाँ चाहिँ आगोको राप बेसी भएर कि किन पो साह्रै फुट्छ हौ। अब अहिले लिप्यो अन्त अब भोलि नै यस्तो भइराखेको हुन्छ, कहिले नलिपे जस्तो। आगो पनि त हुन्छ धेरै बालेर होला हौ। पट पट मिसिँदैछ, साह्रै रिस उठेर आउँछ हौ यस्तो हुँदा चाहिँ। सारा मेहनतमा पानी फेरिदिन्छ कि। अहिले यहाँ रिस उठिराखेको बेला कुखुराहरू पनि छेउछेउमा आउँदा त अहिले म पक्लक्क हानेर मारिदिन्छु होला है। जति लिप्यो त्यति पो पट पट मिसिन्छ त चुल्हा पनि। यो इस्कुस मात्र मुन्टा मात्र पकाएर खाने क्या आज चाहिँ। तर मैले अस्तिको दिन मात्रै टिपे जस्तो लागेको त कति छिटो पो आएछ आजको तरकारी। यो त हिजो अस्ति टिपेको तर छिट्टो पलाउँदो रहेछ, पलाउनु त जति टिप्यो त्यति। अब मलाई अब यो दिदीकोमा फेरि मुन्टा मात्र तरकारी पकाउने भयो भनेर भन्दै थियो युट्युबमा देख्ने मान्छेहरूले। अब यो दिदीको किचनमा मुन्टै मात्र पाक्ने भयो भनेर कसले भेज्यो। बेलैमा तरकारी जुगाड गर्नुपर्छ साथीहरू, भरे रात परेपछि कहाँ खोज्नु, त्यही भएर जुगाड कम्पनी सबै कालो पर्छ यस्तो यो मुन्टा त। मेरो छोरा उठेछ। ल यो सुसो मुन्टा रेडी। यहाँ खाना पनि मैले राखेको छु। ए कामै यस्तै हो, अब के गर्नु। टमाटरको चटनी रेडी भयो। अन्त अब सब्जी बनाउने दाउरा अलि पुगेको रहेन रहेछ। कस्तो उड्ने तालले नै। ल यो पनि पाक्यो। के मागेको अरे? त्यसरी पनि बोल्छ अनि त कुटाइ खान्छ त नि। पालकी में हो के सवार चली रे। आलु खाने अरे हौ यिनीहरू। मैं तो तेरे पोलेको आलुको टेस्ट नै छुट्टै। ल ल खोइ एलेक्स, के के खानु मनपर्छ मनपर्छ। यहाँ पाएको लु बस, तिमी पनि खाने? त्यो अचार त त्यतिकै खाने होइन, उमा निकालेर खाऊ, फोहोर हुन्छ त्यो, एकैचोटि जुठा हुन्छ। खाने हतार भइसक्यो उसलाई। लु अब चारो पनि दिइहाल्नुपर्छ, ल्याङ गर्नु थालिसक्यो। होइन कता पुग्छ हौ जहिले यहाँको उगाउने चाहिँ जहिले जहिले हराइजान्छ त। यो गुन्द्रुक फालेको कि के हो नि अब? चाहिँ यहाँ चारोमा थियो, मेरो पालि त्यहाँ लगाइदिएको। जे होस् अब आमाले मार्छ होला, कसले लगाइराखेको पनि। यिनीहरू पनि मिठो भए त यस्तो छिटो खान्छ, पानी नपरे पनि के गर्नु, यसरी भिजाउनु पर्छ। आफ्नो उ हेर्नै पर्यो बिरुवाहरू। अब चाहिँ मेरो छोरालाई भात दिन्छु, अब चाहिँ काम धन्दा सक्यो। मेरो बाबु चाहिँ सुतिसक्यो खाना खाएर। अन्त म चाहिँ यहाँनिर फिल्म हेरेर रुएर रुएर त्यो पुरानो फिल्म क्या भाग्य विधाता भन्ने, अनि रुएर रुएर बसेको। आज चाहिँ बत्ती पनि हाम्रोमा छ न त छ, तर इन्डिकेटरै बलेको छैन, भोल्टेज नपुगेर। सो आजलाई चाहिँ यति नै साथीहरू। अनि फिल्म हेर्दा चाहिँ म मात्र रुने होला मान्छे, त्यही भएर म हलतिर प्रायः फिल्म हेर्न जान्न, जहिले युट्युबमा त्यति बेला रुँदै हेर्छु। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe.